आज जुन 8 गते जानु भएको छ गोर्खा, त्यहाँदेखिको उर्लीको त्यो स्वागतको सागर हेर्ने हो भने रिजल्ट के हुन्छ?
रिजल्ट जनता उर्लिया हो, जनता उर्लिछ, अब यिनीहरूले फ्यालिदिन्छ। जनता उर्लिने किनभने जनतालाई फुर्सद छ, जनतालाई फुर्सद छ। अब कुरा के हो त, अब पापको घडा भरियो, यिनीहरूले गर्न सक्ने पाप गरे, केही पनि बाँकी राखेनन्, गर्ने जति काम सबै गरे, जनता आफै उर्लिरहेको छ त। गोर्खा कि भारतीय को पुर्यायो त्यहाँ?
एमाले ओलीको अध्यक्षतामा एमाले पनि तपाईँहरूलाई अथवा राज संस्थावादीलाई परास्त गर्न आन्दोलन सुरु गरिसकेको छ, हेर्नुहोस्, घोषणा गरेको छ।
होइन भने गरौँ न त, हेर्नु किन विनाशकाले विपरीत बुद्धि भन्छ, मूर्खाइ गरिरहेछन् र मुख छोडिरहेछन्। यिनीहरूले मूर्ख त्यहाँ गर्दै गयो भने एनी मोमेन्ट श्रीलङ्का एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, है वार्की पारको अवस्था आइसक्यो। यदि तलमाथि पऱ्यो भने अब सिभिल वारमा देश जान्छ, यहाँ भद्रगोल जे पनि हुन्छ नि। अब सत्तामा चलेका मान्छे जुलुस निकाल्छु भने त किन भयो, के बनाएर जुलुस निकाल्ने? कि त सैनिकले चाहिँ देश लुटिहालिरहन्छ त। विश्वासको क्षेत्र भने सैनिक हो। एउटै केसमा रवि लामिछानेलाई 24-84 दिन जेल हाल्थ्यो, त्यही केसमा अर्को एउटा ऋषिकेश पोखरेलको श्रीमती चाहिँ 14 करोड एक किसिमले निस्किएर अदालतले 12 कुरा उयो होइन।
ए त्यो त प्रत्यक्ष देखियो।
रवि लामिछानेको केस त ऊ त प्रति ऊ चाहिँ 84 दिन जेल बस्यो हुन्छ। 10 गते सबै आह्वान हुन्छ, सबै एकै ठाउँमा बसेर
तपाईँहरूको किन एउटा एक हुन सकेन?
तपाईँहरूले आन्तरिक सबै मिलिसकेका छ। परराष्ट्र मन्त्री गएर अर्का देशमा 12-12 दिन 15 दिन बस्ने सुन्नु भएको छ।
खेमराज छेडाजी, स्वागत छ यता टिममा।
धन्यवाद, नमस्कार।
अब आज राजा ज्ञानेन्द्र गोर्खा सवारी भएको जानकारी भइ नै रहेको छ, हजुरलाई पनि थाहा नै होला। हजुर झन् कोर टिमको मान्छे, राजाको सवारीले अलिकति तरङ्ग पहिला बढेर गएको छ। जुन पोखराबाट काठमाडौँ आएपछिको तरङ्ग आज गोर्खा जाँदाखेरि पनि एक हिसाबमा स्वागतका कुराहरू विभिन्न एकदमै भव्य किसिमको उहाँलाई भइरहेछ। अब यो राजा ज्ञानेन्द्र यो योजनाबद्ध अवस्था यस्तो तपाईँको प्रमुख नै भूमिका छ यसमा एक हिसाबमा, कस्तो हो यो अवस्था भन्नुहोस् त?
अवस्था के हो त भन्दा चाहिँ नि राजाको सक्रियता बढ्नेमा यिनीहरूको भूमिका हो। जुन रुलिङ पार्टी छन् नि, जुन चाहिँ नि तपाईँको पार्टीका नेताहरू ठुला बडा भन्नु देश बनाउन निस्किएकाहरू देश त बर्बाद गरे, ल्याएर त लोकतान्त्रिक गणतन्त्रले के पायो त जनताले?
लोकतान्त्रिक गणतन्त्र ल्याएका नेता हो नि त,
जनताले केही पाइदिएको भएर, जनताले केही महसुस गरिदिएको भए राजाको पछाडि आएर यो 20औं 21औं शताब्दीमा राजा चाहियो भनेर मान्छे हिँड्छ। र त्यस कारण मैले बारम्बार के भनेको छु भने जुन राजाको स्वागतको लागि जुन भिड जम्मा भयो निस्क्यो, अहिले गोर्खाली अवस्था छ भने कसले गरे जम्मा गरेर आएको त्यो भने प्रचण्डले जम्मा गरेर आएको त्यो भिड, ओलीले होइन, ओलीले जम्मा गरेर आएको, शेरबहादुरले जम्मा गरेर आएको भिड हो त्यो।
आज गोर्खामा त्यस्तै अवस्था छ हेर्नुहोस्। किन प्रचण्डको आरोप?
किनभने यिनीहरूले राम्रो काम गरिदिए भए त त्यो भिड आउँदैन थियो, होइन?
तर प्रचण्डको आरोप त छ त, भाइ मारेदेखि सुन तस्कर, मोटरी चोरदेखि भेस्यालयसँग कुरा गरिदिए उनले।
त्यही भएर त उहाँको दुर्गति, त्यही भएर त दुर्गति भइसकेको होइन। त्यसै कारणले त्यही त उनीहरूले के त भने त्यही भएर त दुर्गति भएर भागाभाग भएको स्थिति भएको छ।
बढी आत्तिएको चाहिँ देखियो प्रचण्ड, किन भन्नुहोस् त? उहाँ त जनयुद्ध गरेर राजाका पालामा जनयुद्ध गरेका मान्छे हुन् नि, वार्ता गरेका मान्छे हुन्।
अब जो भएन उनीहरू नभूतो न होइन, ऊ नभूतो नभविष्यति, उनीहरू जङ्गल पसेर मान्छे मार्दै हिँडेका मान्छेहरू सत्ता चलाउँछु र 3 लाखको सुट लाउँछु, 2 लाखको पलङमा सुत्छु भन्ने उनीहरू कल्पना बाहिर थियो। टेरिस्टहरूले संसारमा कहीँ पनि राज्य गरेको छैन। यहाँ गिरिजा प्रसादले के त भन्दैन चाहिँ नि हतार गर्दै टेरिस्ट भित्र पसेका हुन्। राजैले हो चाहिँ नि यिनलाई र एकै ठाउँमा मर्थे हलेरीमा के त मिलिट्री घेरेको थियो। घेरिसकेर राजाले के गर्यो त क्षमादान दिए, ए नेपाली त मार्नु हुँदैन भनेपछि मिलिट्री हल्थ्यो। मिलिट्री हटिसकेपछि भित्र पसिसकेपछि कस्तो हुन्छ नि, माकुराले बच्चाको जन्म दिन्छ, त्यही बच्चाले माकुरा खान्छ कि आमा बाउ खाइदिन्छ। त्यसै यिनीहरूले पनि के त ठुलो मान्छे भइसकेपछि अब त्यो उनीहरू झलझल देखे त्यो सान सौगात मान मर्यादा अनि वर्दीधारीले सलाम गरेको, जहाँ पनि प्लेन हेलिकप्टर छोरीको चाहिँ नि नातिनीको के त भन्ने सम्धि भेटमा हेलिकप्टरको ट्रेड, यी जम्मै अब जान लाग्यो। जानु मात्रै लागेर पिर भएको हो र करप्सन गरेर बेपत्ता पैसा कमाए, स्वदेश विदेश दुनियाँ गरे, देश नाङ्गो बनाए, जनतालाई नाङ्गो बनाए, जनतालाई खान नपाउने बनाए, उनीहरू खान पाउने भए। अनि भनेपछि अनि त्यो भिड अब राजा आएर बचाइदिन्छ कि त्यो भिड यिनीहरूको तिरस्कारले गर्दाखेरि त्यो भिड बढ्या हो।
होइन, प्रचण्ड आत्तिएसँगै बाबुरामले अत्यन्तै विरोध गर्न खप्पिस भएका छन् राजालाई।
होइन उहाँको त मैले सुनिसकेँ, उहाँले
अस्ति पनि सुन्नुभयो होला, मृत आत्मा भइसकेको राजा आउने अवस्था हुँदैन उहाँको घोषणा हो।
होइन प्रेत आत्मा त बनाएका हुन्, त्यहाँ प्रेत आत्मा चाहिँ नि घुमिरहेको रहेछ कि। हामीहरूको चलन अनुसार मान्छे मरेर गइसकेपछि त्यो प्रेत आत्मा आउँछ भने सप्ताह लाउने चलन थियो, यिनीहरूले सप्ताह लाएनन् कि।
तर बाबुराम त पढे लेखेका बुझेका जनयुद्ध गरेका मान्छे हुन्।
को हो त जनयुद्धमा पढेर राखेका मास्टर त उहाँकै नेतृत्वमा काटे।
बाबुराम भट्टराई भारतमा पढेर आएका मान्छे हुन् नि त उनी।
जहाँ पढे नि के गर्नुहुन्छ, निबुवालाई मल हालेर सुन्तला हुँदैन, निबुवै फल्छ नि त, निबुवै ठुलो हुन्छ।
त्यो हो।
त्यस कारण सुन्तला मल हालेर सुन्तलै ठुलो हुन्छ, मूर्खले पढे मूर्खै हुन्छ। जुन प्रकारको शब्दहरू उहाँले युज गर्नुभएको छ, उहाँ राजालाई जेल हालिदिने हुनुभयो, हालिदिए हुन्छ नि त, हालिदिए हुन्छ नि। त्यस्तो उहाँको अघि त्यो ठुलो कुरा गर्ने राजा। त्यस कारण जस्तो नबुझेपछि भगवान् श्रीकृष्णलाई दुर्योधनले के भनेको छ, यो ग्वालेको अन्दर गर्दो भनेको थियो कि। राजा कहाँ पुग्यो, उहाँ कहाँ पुग्यो, उहाँले नि त राज्य चलाउनु त पाएको हो, राजा पाएको देखियो नि त चाल, नत्र जनता ओर्लिने किनभने जनतालाई फुर्सद छ, जनतालाई फुर्सद छ।
मजाले।
अब कुरा के हो त, अब पापको घडा भरियो, यिनीहरूले गर्नसम्म पाप गरे, केही पनि बाँकी राखेनन्, गर्ने जति काम सबै गरे, गरिसके पापको घडा भयो, जनता टुलटुल हेरेको थियो
तर यिनी बाबुराम प्रचण्ड लोकतान्त्रिक गणतन्त्रमा हाम्रो ठुलो भूमिका हो भन्छन्।
त। हो त भने ल्याएको हो त, अनि के गरे त ल्याइसकेपछि भने भूमि होइन के के भयो त, होइन बन्यो त सिङ्गापुर बन्यो, बन्यो, यिनीहरू ठुला मान्छे भयो होइन, देश लुटे होइन बसेर के मात्रै गर्यो त।
स्विजरल्यान्ड बनाउने कुरा थियो, सिङ्गापुर बनाउने कुरा थियो, तर यहाँ जोड्छु माधव नेपालले राजाले लुटेर आएको हो, यिनीहरूलाई ल्याउनुहुन्छ भनेर माधव नेपालको मुखबाट पनि सुनियो नि।
होइन उसले त भन्नै पऱ्यो, ललिता निमार पहिलो उही जेल जान्छ, उही फटाले, उही फटाइ गरिरहेको छ उसले होइन।
तर उनी भनिरहेको छन् यो राजा राज संस्था
होइन अब भनौँ हेर्दै जाउँ त भने सिद्धिहाल्यो कुरा, कसले ल्याउने रहेछ, कहाँबाट आउने रहेछ, कसरी आउने रहेछ, न ब्रह्माजीले ल्याएर राखिदिने पो हो कि।
हो। यही प्रश्न यो उनीहरूकै भनाइअनुसार,
त्यस नेपाली जनताले राख्छ, किनभने त्यो त्यत्रो चाहिँ स्वागतमा त्यो लाखा जनता किन आयो, किन आयो, कि राजा हेर्न आयो?
तर अवसान भइसकेपछि आउन सम्भव छैन यो भन्ने यिनीहरूको
अनि अब अवसान भाव त्यत्रो जुलुस लिएर निस्किन्छ।
यो त तपाईँको आरोप के छ भन्दा नि भारतीय शक्तिले गरेको यो उजागर गरेको
होइन जोसुकै शक्तिले गरोस् ल, उनीहरूले चाहिँ कुन कुन शक्तिले गयो, भारतीय नै शक्तिले ल, सिद्धो कुरा हो।
अनि तपाईँहरू राष्ट्रियताको गान गाउने भारतको शक्तिमा प्रयोग भएर
भारतीय शक्तिले उनीहरूले चाहिँ कुन कुन शक्तिले उनीहरूलाई ल्याएको थियो, उनीहरू जसले ल्यायो नि त अङ्ग्रेजीमा एउटा के छ भनाइ छ, man sees other what he's भन्छ। हाम्रो गाउँघरमा आफू जस्तो छ अर्कालाई पनि त्यस्तै, चोरले चोर र चोरै सधैँलाई पनि चोर देख्छ कि। त्यस कारणले उनीहरूले के त भन्दैछ, उनीहरूले गरेका थिए। त्यस कारण भारतीय सहयोगले कुन चाहिँ इन्डियन थियो त्यहाँ अस्ति त्यो आउनेमा नि देख्नु त बाध्दैन।
होइन, त्यो त्यस्तो थियो योजना।
योजना उनीहरूलाई थाहा होला, हामीलाई थाहा छैन। त जो गरेको छ त्यसलाई थाहा हुन्छ कि उसले पनि त्यसै पो गर्यो कि। एउटा विद्यार्थी स्कुलबाट भागेछ पढ्न नसकेर, अनि एउटा चाहिँ बगरेले के गर्छ, खसी ल्याउँदो रहेछ, खसीले मान्दो रहेछ, डोर्या डोर्याइ। उसले के भन्नु ठाने चाहिँ यो खसीलाई स्कुल लान लाग्यो होला सायद भनेर दौडेर बाहिर निस्केछ, दाइ दाइ यो खसी कहाँ लान लाग्यो, काट लान लाग्यो, यो म त स्कुल लान लाग्यो हो कि भन्थ्यो अरे कि। ऊ त गाह्रो भएर भाग्यो नि त स्कुलबाट नि। त्यस्तै भने जस्तै तपाईँको के त भने यिनीहरूले अर्कालाई देख्छन्, अर्कालाई विदेशी भूमिबाट आएको एक मुठी मान्छे, जस्तो पञ्चायतमा हामीहरूलाई एक मुठी, हामीहरूको 12 लाख के त भनेदेखि चाहिँ पञ्चहरू छन्, यिनीहरूलाई एक मुठीमा सिद्ध्याइन्छ। यिनीहरूको यी जम्मै के त भने जब सत्यानाशको बाटोमा जान्छ, जब सत्ता चलाइराखेको मान्छेलाई घमण्ड आउँछ, कुरा के छ भने डिमान्ड भयो, त्यो मान्छे भिड किन आयो, उन जनताबाट आयो भन्छन् नि त, जनता भिड त आयो, जनताले फ्याँके भन्छन् नि, अब जनताले त फेरि राखिदिने भयो। अब त्यही दिन अलिकति तलमाथि गरिदिए अब के हुन्थ्यो, के हुन्थ्यो, सीता न सीता निवास रहन्थ्यो न बालुवाटार रहन्थ्यो नि, त्यो भिडलाई उ गरिदिए भए त
रहँदैन थियो। मतलब राजाको दिमाग पनि एक किसिमले वे अर्को गएको भए जे पनि हुनसक्थ्यो नि।
होइन। राजा दिमागमा किन राजाको स्वागतमा गएको छ, राजा त यति टेरिस्ट जस्तो त होइन नि त, राजा भने त छिरिहाल्यो भने सिद्धिन्थ्यो नि।
होइन झन् चलो म पनि छिरिहाल्नु भन्ने टाइपको त्यो गर्न सक्दैन राजा।
त्यस कारणले एउटै कुरा के छ भन्नुहुन्छ भने अब यिनीहरू के छ भने मूर्खाइ गरिरहेछन् र मुख छोडिरहेछन्। त अब आउँदा आएर होइन होइन अब यिनीहरूको धेरै महँगो पर्छ त्यो बोली यिनीहरूलाई है।
अत्याचार त देखिएको छ क्या हामीले, प्रचण्डको बोली, ओलीको बोली, यिनी बाबुरामको बोली, माकुनेको बोली देखियो, त्यो फिर्ता हुँदैन अब होइन।
होइन कहाँ त्यो प्रचण्डले त भाग्ने अवस्था आइसक्यो, बुझ्नु भएन कि। जुन बोली उहाँले बोल्नुभयो कसैले बोले जस्तो तपाईँको चाहिँ नि होइन।
दिनै पछि बोल्नु भएको छ उहाँले कि राजासँग त्यति धेरै किन त्यस्तो रिसिबी
त्यस कारणले अब होइन उसलाई के छ भने जेल जाइन्छ भनेर है।
कसरी भन्नुहोस् त? जेल जाने कारण के?
राजा आउने,
राजा आउनुदेखि जेल कसरी गइन्छ?
राजा जब सच्चा कुनै पनि राजा मात्रै होइन, जब सच्चा भएको मान्छे रुल गर्न आउँछ नि त्यसले यिनीहरूलाई छोड्दैन, देश लुटिया छन् यिनीहरूले, देश बर्बाद भएको छ। त्यस कारणले कुरा के छ भने नेपालको तलब मानले 5 पटक 10 पटक प्रधानमन्त्री भए पनि घर बन्दैन नेपालमा बन्दैन। त्यस कारण ओलीजीको कुन हालतबाट निस्किनु भएको थियो भन्ने कुरा राधाकृष्ण मैनालीले भनेको छ, मैले किन भन्नु। आज 5-7 रोपनीको दरबार बनाएर बस्ने उहाँको हैसियत भएन।
र त्यस कारण उनीहरूले के गर्छ, देश अरू नेताहरूले देश निर्माण गर्छ, जनतालाई धनी बनाउँछ, जनतालाई अमन चैन दिन्छ। यिनीहरू आफू धनी भए जनतालाई गरिब बनाए, गरिसके जनतालाई पेल्दै गए। हामीले जे गरे पनि हुन्छ भने यिनी
एउटा कुरा त राजाले वास्तवमा अस्ति सामान्य हिसाबमा आउनु भएको हो, आज सामान्य हिसाबमा जाँदै हुनुहुन्छ, यो एउटा वे होइन हो, सबैको सामान्य प्रक्रिया हो साधारण मान्छेको हिसाबमा। तर यी नेताहरू उहाँको लागि उहाँलाई दुत्कार्न पछि परेन, यो समयमा अत्यन्तै बढियो, 18-20 वर्षपछि चाहिँ पहिलोपटक हुँदैछ है।
ठिक, अब त्यो उनीहरूलाई सिकाइएकै त्यसो, उनीहरूको डिक्सनेरीमा राम्रो भाषै पढेनन् न त्यही नै। अनि त्यसपछि होइन होइन, अब त्यो त तपाईँले उहाँलाई सोध्ने
होइन, राजाको बारेमा नबोल्दा पनि हुन्थ्यो नि अहिले, होइन किन? तर यहाँ के छ भन्दा सरकारमै भएका अध्यक्ष एमाले ओलीको अध्यक्षतामा एमाले पनि तपाईँहरूलाई अथवा राज संस्थावादीलाई परास्त गर्न आन्दोलन सुरु गरिसकेको छ, हेर्नुहोस्, घोषणा गरेको छ।
होइन, होइन भने गरौँ न त, हेर्नुहोस् त अब आन्दोलन कसले गर्दो रहेछ, के हुँदो रहेछ, ती आन्दोलनकारी कसरी आउँदैन
अनि प्रचण्डको नेतृत्वमा मोर्चा माकुरी लगाएको थियो त्यही 15 गते।
हेर्दै जानु। होइन, मलाई किन सोध्नुहुन्छ, समयले बताइहाल्छ नि त।
तर यो त जनता मार्ने र मर्ने खेल भयो नि दुवैतिरको, कि के हो?
होइन, अब उनीहरूले चाहन्छ भने कन्फ्रन्टेसन हुन्छ, त्यस कारणले चाहिँ के होला उनीहरूको स्ट्राटेजी।
यस्तो रिसिबी छ, तपाईँहरूलाई पनि रिस होला, हान्न हान र मारामार गर्न खोजिएको हो त यो?
त्यस कारण होइन के तपाईँहरूले होइन अब के गर्न खोजिया उनीहरूलाई सोध्नुहोस् न, मलाई किन सोधे।
साधारण जनता पिल्सिने देखिने यो कुरा।
अब मलाई संसारमा सत्तारूढ पार्टीले जुलुस निकाले थाहा पनि छैन, गरौँ न, सत्यानाशको बाटोतिर गए कि विनाशकाले विपरीत बुद्धि भन्छ।
तर सुरु गर्न लाग्यो।
त्यस कारणले बुद्धिनाश भएपछि जब बुद्धि भ्रष्ट हुन्छ नि, त्यसले नचाहिँदो काम मात्रै गर्छ कि, नत्र भनेदेखि चाहिँ त्यति तल्लो स्तरको गाली गरेर दुनियाँ गरेर आफूले राम्रो गरिदिया भएदेखि त गाली नै गर्नु पर्दैन।
अब यो राजाको पोखराको एक महिना लामो वर्ष यो अहिले आज जुन 8 गते जानु भएको छ गोर्खा, त्यहाँदेखिको उर्लीको त्यो स्वागतको सागर हेर्ने हो भने राजाको यो मौन एउटा चाल भनौँ के हो यो, कस्तो किसिमले
मौन चाल त देखिहाल्नु भयो, तपाईँले के सोधे होला मलाई? मौन चाल त अब रिजल्ट त अब के, जनताले जनता उर्लिया हो, जनता उर्लिएछ, अब यिनीहरूले फ्यालिदिन्छ।
त्यसको रिजल्ट के हुन्छ, जनताले चाहेको त्यो छ कि?
जो यिनीहरूले जनताले ल्याए, जनताले फ्याले भन्थ्यो नि, अब जनताले ल्याइदिन यिनीहरूले छोड्नु पऱ्यो नि त। 63 सालमा जब राजाले चाहिँ के भन्छ त्यो भिड जुलुस देखेपछि छोडिदिए होइन, अब यिनीहरूले पनि छोड्नु पऱ्यो नि त।
यो 15 गतेले केही सङ्केत गर्छ?
15 गतेले हेर्दै जानुहोस् न, किन मैले किन भन्नु के हुन्छ भन्ने कुरो तपाईँहरूले देखिहाल्नुहुन्छ। मान्छे यसरी चाटेको छ नि, हामीमा त प्रत्येक व्यक्ति, प्रत्येक समुदाय, प्रत्येक पेसाका मान्छेहरू नुन बेच्नेदेखि सुन बेच्ने सुद्धा के त छ, गाई पाल्नेदेखि दुध दही बेच्ने सुद्धा निराश हुने स्थिति कसले गरायो? यिनीहरूले गराए। यिनीहरू पेल्दै गए, यिनीहरू धनी बन्दै गए, एउटा दुईवटा चारवटा घर बनाए एकैजना मान्छेले। त्यस कारणले चाहिँ अब यिनीहरूको शान सौकात मान मर्यादा यो जान लायो, जान मात्रै पाए त हुन्थ्यो, तर जेल बस्न पर्ने भयो। त्यस कारण यिनीहरूलाई के भयो त भने अब डर भयो, अब डर भइसकेपछि अब आयो भाइ त्यो त। त्यस कारण यिनीहरू आत्तिएका छन्, चिल्लिएका छन्, मन पनि बोलेका छन्, बोल्ने पनि बोलेका छन् है। त्यस कारणले चाहिँ जुत्ता खाएका छन्, मन परी बोल्ने बित्तिकै जुत्ता हाने त मलाई पनि चुमा नै हिँड्यो, उसले खिच्यो। त्यस कारण अब अहिले आएर चाहिँ के त भनेदेखि चाहिँ नि अब अहिले त देशभरि प्रचण्डको के भइरहेछ त फोटो जलिरहेछ, पुत्ला जलाइराखेका छन्।
छ,
अब के अब प्रचण्ड एक्लै हिँड्न सक्छ अब? ओलीकै ताल हेर्नुहोस्, कहीँ जानु, ए बाबु ओलीकै हेर्नुहोस्, त्यो ल अन्त त सबै विद्रोहीले गरेर त्यो फाउको दिन ओली चोर देशहरू कसले गरेर 1 लाख मान्छे छ त्यहाँ, युवकहरू छ, फेरि बुढाखाका कोही पनि छैन।
जहीँ तहीँ विरोध छ उहाँको पनि।
अब युवक आयो नि त सडकमा, तपाईँले अस्तिको एयरपोर्टको पनि हेर्नुभयो, सबै हेर्नुभयो नि। भनेपछि अब के त भने एनी मोमेन्ट यिनीहरूले मूर्ख त्यहाँ गर्दै गयो भने एनी मोमेन्ट श्रीलङ्का 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ है। त्यस कारण अबको अवस्था भने योभन्दा क्रुसियल पिरियड नभूतो नभएपछि आउँदैन। नआएपछि देश आक्रान्त छ, देश ऋणमा 27-28 खरब ऋण पुर्याइसक्यो, व्यापार घाटा त्यत्तिकै छ। त अर्थ मन्त्रालयको रिपोर्ट के छ त 3 अरब रुपियाँ, 3 खरब रुपियाँ व्यापार घाटा भन्छ, के अरे त चालु खर्च घाटा भन्छ। तलब दिन सक्ने हालतमा यिनीहरू छैन, तलब दिनुको लागि ऋणपत्र उठेर जारी गर्ने भनिराखेको छ। भनेपछि यिनीहरू करिब करिब यता अर्कोतिर गएर कन्ट्री फेल उसमा गइसक्यो, अब ग्रे लिस्टमा पऱ्यो। अब त्यो ग्रे लिस्ट सुध्रेन भने ब्ल्याक लिस्ट हुन्छ, ब्ल्याक लिस्ट हो भने हाम्रो पैसा पनि चल्दैन, केही पनि चल्दैन, हाम्रो पासपोर्ट पनि चल्दैन, पैसा पनि चल्दैन। यो हालत कसले लग्यो? यिनीहरूले लग्यो। त्यो जनताले टुलटुल हेरेर बसिरहेको छ, जनता त सुसुप्त अवस्थामा हेर्छ, हेरिसक्यो। अब यिनीहरूले जे गर्छ उल्टो हुन्छ यार।
अब यसमा नि यो व्यवस्था अथवा राजासहित केही आउने हो भनेदेखि सैनिकले टेकओभरको अवस्था हुनुपर्छ भन्ने कुरा छ। त्यो चुप्प लाग्यो भने गर्न सकिन्छ, सैनिकले गर्ने भूमिका अस्ति केपी नै आयो,
होइन, अब त्यो कसरी प्रेडिक्सन गर्ने? सैनिक पनि त मान्छे हो नि, कि सैनिकले चाहिँ देश लुटिहालिरहन्छ त। नेपाली मात्रको एउटा मात्रै विश्वासको क्षेत्र भने सैनिक हो, अनि उनीहरू पनि त के त्यो देश लुटिहालिरहन्छ?
उहाँ कानुनको सम्मत उसले चाहिँ अब राष्ट्रिय एकतामा सहयोग गर्छ।
होइन, कानुन सम्मत यिनीहरूले कानुन सम्मत केही काम गरेर यिनीहरूले कानुन पालन गरे भए पो अरूले कानुन पालन गर्छ, यिनीहरूले त गरेन त। कानुनै दुईवटा बनायो, एउटै केसमा रवि लामिछानेलाई 24-84 दिन जेल हाल्थ्यो, त्यही केसमा अर्को एउटा स्वानी मान्छे को को चाहिने एमालेको रेखा समितिको संयोजक ऋषिकेश पोखरेलको श्रीमती चाहिँ 14 करोड एक किसिमले निस्किएर अदालतले 12 कुरा उयो होइन।
ऋषिकेश पोखरेल ए त्यो त प्रत्यक्ष देखियो,
रवि लामिछानेको केस त ऊ त प्रति ऊ चाहिँ 84 दिन जेल बस्यो, होइन त्यो त पनि नजानु हुन, 84 दिन ऊ जेल बस्यो, ऊ तुरुन्तै छुट्नु, कानुन दुईवटा भयो कि भएन?
अझै धाइरहेको छ।
मान्छे बेच्न जाने मन्त्रीलाई कानुन नलाग्ने है, कानुन नलाग्ने यिनीहरू के त्यो त कानुन नलाग्ने, उसलाई के कानुन लाग्ने त त्यो बेचिनेलाई कानुन लाग्ने। अस्ति देखिएन ओलीजी के त ओली कप, त्यो कप राख्ने, हुलाकमा टिकटमा नाम राख्ने, अनुहार राख्ने भने मान्छे मरेर गइसकेपछि हो। राम्रो काम गरिरहेको छ भने उसको नाममा कप राख्ने, अमर होस् भनेर गर्ने हो। अब जिउँदै छँदाखेरि ओली कप भन्ने सिर्जना गर्नु, उद्घाटन गर्न जानुभयो, उद्घाटन गर्न जाँदा गुन्डा लिएर जानुभयो उहाँले, ओली चोर देश चोर भन्ने बित्तिकै गुन्डाले उठेर पिट्न थाल्यो, पिटाइ खाने जेल गयो, गुन्डा हाँसे हाँसेको भनेपछि यस्तो चाहिँ के जनताले देखाएको छैन? कानुन चाहिँ जनतालाई लाग्ने, यिनीहरूलाई कानुन पनि नलाग्ने। त्यस कारणले चाहिँ नि वाइड बडी भन्यो, अब वाइड बडी 3-4 कर्मचारी पारिदियो, त्यो 3-4 कर्मचारीले मात्रै ल्यायो त्यो प्लेन है।
अब 25 करोडको पैसा पनि देखिँदैछ।
अब अहिले 25 करोड, अब त्यो ड्राइभर परिरहेछ, अब यिनीहरू किन समात्दै गयो भने त त्यो अब त्यहाँबाट पत्ता लाग्दैन हेर्नुहोस् त्यो, किनभने ठुलै ठाउँमा पुग्छ फेरि। त्यस कारण जुन देशमा मन्त्रीले मान्छे बेच्छ, मन्त्रीले स्मग्लिङ गर्छ, जुन देशका मन्त्री भइसक्यो भ्याइयो भ्याइयो 70 1 अरब खाइयो भ्याइयो भनेर हिँड्दा म चाहन्छ हिँडिरहन्छ,
भनेपछि यो अवस्थालाई पनि सैनिकले पनि साथ दिन्छ भन्ने तपाईँलाई विश्वास छ।
दिनै पर्छ नि। यदि देश बचाउने हो भने उनीहरूको पनि देश हो नि, यदि देश बचाउने हो भने नत्र उनीहरूले त अर्कालाई सलाम गर्नुपर्ने हुन्छ
अब यसमा नि देशी विदेशी शक्तिको प्रयोग नभए पनि चेन्ज हुन सक्दैन। जसमा भारतको ठुलो हात हुन्छ, भारतलाई सम्राट मानेको छ काहीँ राज्यहरूमा। अब यहाँ कुन हिसाबले हेर्दैछ यो चाहिँ नि भारतले साथ हिन्दू राष्ट्र हिन्दू राज्य अधिराज्यसँग जोडेर तपाईँको आन्दोलनलाई हेरेको छ क्या।
होइन। हेर्नुहोस्, अब त्यतापट्टि गहिरो म जान चाहदिनँ। कुरा के छ भने संसारमा के हुन्छ भने एक त ठुला राज्यहरूले साना राज्यहरूमा अमन चैन होस् भन्छ वास्तवमा कुरा। यहाँ राम्रो भइदियो भने के हुन्छ त उनीहरूलाई पनि शान्ति हुन्छ, तर यहाँ भद्रगोल भएपछि उनीहरूलाई पनि डर हुन्छ नि कतिखेर हामीलाई के गरिदिन्छ भन्ने। अब यहाँ पैसाको लागि जे पनि गर्ने भए, यहाँ आइएसआईको गतिविधिदेखि लिएर के के मात्रै गतिविधि आएर एयरपोर्टबाट देखिहाल्नु हो, कता कता सुन छिर्छ भनेपछि त्यता हुनसक्छ, हतियार पनि छिर्न सक्छ, दुनियाँ हुनसक्छ भने उनीहरू सजग हुने त कुरा आयो नि त
तर भारतमा बहस बढी भयो यो अस्ति हजुरको आन्दोलनमा नि, राजा आइहाल्ने जनताले मान्न लागे भनेर बढी बहस भएपछि यहाँ चाहिँ तरङ्ग पैदा भयो, भारतले पनि साथ दिएको हो भन्ने बुझ्दैछ यहाँ हेर्छ।
है। त्यो तरङ्ग होइन होइन, अब त्यो कसरी भन्ने? अब मिडियाहरू आएछन्, कुरा के छ त्यो त ठुलो लोकतान्त्रिक कन्ट्री हो नि। लोकतन्त्रको कन्ट्रीमा जब जनता जुलुसमा भाग लिन्छ, आज आएर नेपाल जस्तो टाइनी कन्ट्रीमा त्यो स्वागतमा जुन भवसागर देखियो, आज कसले मात्रै कभरेज गरेन? सिएनएनले गरेन कि भोइस अफ अमेरिकाले गरेन कि बिबिसीले गरेन कि अल जजिराले गरेन कि भनेपछि इन्डियाको त सारा मिडियाले के गरिरहेको छ त, अब आइरहेको छ।
लाइभै गरेको छ,
आज पनि चाहिँ के त इन्डियन कुन मिडियाले दिइरहेको छ, राधिका शाक्य कति पैसा कति करोड रुपियाँ के त स्विस ब्याङ्कमा छ खाता यति, अब यस्तो यस्तो भनिरहेको छ उनीहरूले। र उनीहरूले त किन हेर्छ नि त। र त्यस कारणले चाहिँ अब मिडियाहरूले दिएछ। अब हाम्रो यहाँका त ठुल्ठुला मिडिया पनि उनीहरू त के त उनीहरू त भेस्टेड छन्, त्यसै उनीहरूले दिनु भ्या सक्दैनन्, किन होइन होइन उनीहरू कहाँबाट परिचालित होला।
दिन सक्दैन यहाँका मिडियाले।
त्यस कारणले विश्वको मिडियाले दिन्छ, उनीहरूले दिँदैन। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यो विनाशकाले विपरीत बुद्धि
भारतको आवश्यक पर्दैन त्यसमा राजा ल्याउनु पर्यो बा।
होइन, जनता आफै उर्लिरहेको छ त। गोर्खा कि भारतीय को पुर्यायो त्यहाँ? तपाईँहरूले सोधे पनि हो। अस्ति चाहिँ नि तपाईँको पोखरा त्यो उल्का सिम्बल श्रीमान हिजो अस्ति चाहिँ नि मङ्गल बजारमा राति त्यत्रो भयो, श्रीमान गम्भीरै गाइदियो त्यहाँ चाहिँ नि दिनका दिन जुलुस निस्किराखेको छ त।
तर यसको आपत्तिजनक छ रामको संसदमा यसरी चाहिँ निशान छाप त्यो बेलाको चाहिँ राष्ट्रिय गान गाउने हो।
यो नियम विपरीत गर्दैछन् राजा, राजालाई उसले पनि कस्टडीमा हाल्न सकिन्छ भन्नुहोस् कि
त्यस कारण के गयो भनेर गयो भने होइन, हाल्दै हुन्छ नि त, सकिहाल्दै हुन्छ भने होइन, आज कुरा भइहाल्छ।
आज गोर्खा त्यही होला। अनि
त्यस कारणले अब कुरा के छ भने अब यति गर्दैन भनेर कुरा बुझ्दैन, आइसक्यो।
कि वार कि पारको अवस्था हुने त्यसो होइन?
अब वार कि पारको अवस्था आइसक्यो। यदि तलमाथि पऱ्यो भने अब सिभिल वारमा देश जान्छ, यहाँ भद्रगोल जे पनि हुन्छ नि। अब सत्तामा चलिया मान्छे जुलुस निकाल्छु भने त किन भयो, के भनेर जुलुस निकाल्ने? हाम्रो नेताले, हाम्रो कम्युनिस्ट नेताले 5 करोड घरी बाँधे ठिक भनेर जुलुस निकाल्ने, 1 लाखको जुत्ता लाउँछ भनेर नि। त्यस कारण जननायकहरू चाहिँ के छ त भनेदेखि चाहिँ कम्युनिस्टका लिडरहरू जुन भद्रगोल गरेर हिँडिराखेको छ, त्यो के यिनीहरूले राम्रो काम गरे के गर्यो भनेर जुलुस निस्किनु भने राम्रो काम गरे होइन,
होइन, राजा आउने भए त्यो ल्याउनु हुँदैन भन्ने चाहिँ साह्रो एकमुख छ नि त अहिले।
उनीहरूले राज्यलाई गरिराखे, अब आइदियो भनेदेखि त बर्बाद छ होइन।
कृष्ण सिटौला भनेको कुरा सुन्नुभयो होइन? तपाईँको त साथी हो नि पहिलाको होइन?
अब र अब होइन होइन पहिला होइन, पहिला होइन त हेर्न, पहिला तपाईँकै बाउ होइन भने जस्तै कुरा नगर्नु तपाईँ, पहिला ठिक थियो, अब अहिले आएर बाउलाई आयो सिधै कुरा होइन।
उहाँ त त्यति बेला गृहमन्त्री 1 घन्टा बहस गरेको मान्छे हुनुभयो, यसरी सर्लक्क सहित राखेको। सिटौलाको कुरा सुन्नुभयो नि तपाईँले, उनी त्यति बेलाका मध्यस्थकर्ता थिए,
होइन, त्यस्तो नोनसेन्सको कुरा के सुन्ने यार। त्यो डाफर काण्डमा त्यत्रो भद्रगोल गरेर के त भनेदेखि चाहिँ जम्मै आइजी जति जेल बाहिर निस्किने र चाहिँ के जनताले हिसाब किताब गरेको छैन। चुनाव हार्नु भएको छ, त्यस कारणले चाहिँ उहाँ चाहिँ चुनाव हारेर अप्पर हाउसमा गएर भन्दै हुनुहुन्थ्यो, यहाँ सबैभन्दा खुसीको राजावादी कोही पनि छैन, न पछाडि ऊ बेगै सांसद राजावादी भइसकेको छ कि न उसैको त्यहाँको सभामुखै के छ राजावादी, उसलाई के थाहा।
अशोभनीय देखियो यसरी हिँड्नु भनेर उनले भनिसके राजाले यसरी भने। हो।
र त्यस कारण जो मान्छे के हुन्छ त भने पीडा हुन्छ, उसको सन्ततिहरू भनेर हिँडेका छन् के राजा आयो त हामी जेल जान्छु, सबैलाई डर के छ भने जेल जाइन्छ, त्यसै आउनु हुँदैन राजा। त्यस कारणले यिनीहरू भद्रगोल गरे, भद्रगोल डराउँछ, अपराधी डराउँछ। हेर्नुहोस्, निष्कलङ्क मान्छे केही नगरे भने डराउँदैन, त्यही हो कुरा। अब यिनीहरूलाई प्रसव वेदना लागेको छ, मन परी बोलेका छन्, गाली गलौज गरेका छन्, त्यो भन्नुभन्दा त आफ्नो गाला आफै चर्कन हान्नु नि
250 वर्षसम्म के गरे भनेर प्रश्नको आरोप छ क्या, देशलाई केही दिएनन् क्या राज संस्थाले।
त। के गरे त कि होइन हो, केही पनि दिएनन्। यो नेपाली एकीकृतको यिनका बाबुबाजीले गरे नेपाली एकीकरण। र आज पृथ्वीनारायण शाहले नजोडिदिएको भए यी कहिले प्रधानमन्त्री हुनु कसै पनि चाहिँ नि होइन।
त्यो त इतिहासको कुरो भयो, त्यति बेलाको कुरो भयो।
इतिहासको कुरा अनि इतिहासै होइन त सम्पूर्ण कुरा, इतिहासै कुरा नभन्नुहोस् न तपाईँ, इतिहासै देखाउने होइन त।
राज संस्थाले केही गरे।
होइन, केही पनि गरेन हो, केही पनि नगरे यिनीहरूले गरे त। त्यो राज संस्थाले जोडिदिएको चिज चाहिँ बेचेर खाए, यिनीहरूले भयङ्कर गर्यो नि त। कति 166वटा त राजा महेन्द्रले के हेरेर जोड दिएको थियो। सुर्ती हामीहरू तपाईँहरू त हुनुहुन्छ, हामी चाहिँ नि झापातिर विराटनगर जाँदाखेरि चाहिँ चन्द्रनिगारपुरबाट उता गएपछि दुईपट्टि सुर्ती खेती हुन्थ्यो, चुरोट कारखाना थियो, कति मान्छेले काम पाएको थियो त्यसमा। त्यताबाट चाहिँ गएर चाहिँ कोसी पारी गएपछि जम्मै पाट हुन्थ्यो, फेरि त्यत्रो जुट मिल के त जम्मै जुट एक्सपोर्ट हुन्थ्यो। अब अहिले आएर के एक्सपोर्ट भएको थाहा छ? त्यस कारणले अब राजाको चिज हो बिगार, राजाले के गर्यो भन्छ के अब उही चाहिँ नि मेरो बाउले जन्माएर मलाई के गर्यो भने जस्तो चाहिँ आफू बिग्रिसकेपछि अनि मेरो बाउले के गर्यो भने जस्तै राजालाई गाली गर्नु भने यिनीहरू आफ्नो बाउलाई गाली गर्ने हो कि। त्यस कारण चाहिँ जो इतिहास निर्माता छ, जसले निर्माण गरिदियो 2224देखि लिएर एकीकृत बनाउनलाई सुद्धा राजाले के गर्यो, एउटा पूर्वतिरको एउटा मन्त्री भनाउँदै एउटा मान्छे बोल्दै थियो, राजालाई 250 हामीले चलाउनु दियो अरे, उसको बाउको बपौती थियो यो, अनि उसले चलाउनु दियो अरे।
हो।
यिनीहरूले बौलाइसकेका छन्, यिनीहरूले जे पनि बोल्छन्, कसैले जेल हाल्ने भनेका छन्, कसैले के भनेका छन्। अब गरिसकेपछि यिनीहरूको आफ्नो चाहिँ आफै दुर्गति के त मा गइसके
अब एउटा कुरा नि जस्तै यो एउटा स्टेप त अगाडि बढिसक्यो र जुन मोर्चा तपाईँहरूको पनि गठन भएको छ नवाज सुवेदीको संयोजकत्वमा, त्यसको अभियानमा आज अथवा डाक्टर जगवानको संयोजकत्वमा हजुरको लगायतले आज गोर्खा पुग्नु भएको छ राजा। तर यो गुट पनि तपाईँहरूको किन एउटा एक हुन सकेन? केशर विष्ट हिँडे भागेर यता चाहिँ नि राप्रपाको कुरा छुट्टै छ भन्ने बाहिर चर्चा छ क्या, तपाईँले क्लियर पार्नुहोस् किन एक नभई राजा कसरी आउने,
होइन। हेर्नुहोस्, यो होइन सबै होइन होइन क्लियर के त सबै एक हुन्छन्, त्यस कारणले सबै एक भइसकेका छन्। कुरा तपाईँहरूले आन्तरिक सबै मिलिसकेका छ।
कसरी भए हेर्दैखेरि एक देखिँदैन।
म एउटै कुरा के भन्छु भन्नुहुन्छ भने पोखराबाट बस छुट्यो, बसमा सबै बसेका थिए, कोही खैरेनीमा ओर्ल्यो, कोही मुगलिङमा ओर्ल्यो, फेरि अर्को मान्छे भर्यो, गर्दाखेरि बस चाहिँ ठाउँमा पुग्छ। अब बिचमा ओर्लिने ओर्लिन्छ नि, हेर्नु त्यो
त्यो त व्यवहारिक कुरा यहाँ लागु होला।
लागु भइसक्यो, कुरै त्यही हो। अनि पछि गइसकेपछि यिनीहरू के सम्झाउँछन्, ओहो गल्ती गरेछ भन्छन् हेर्नु। त्यस कारण यिनीहरू आए पनि हुन्छ नआए पनि हुन्छ हेर्नु। त्यस कारणले चाहिँ आउँछ आउँछ
हो, केशर विष्टहरूको त कफी ब्रेक दिने लेलेमा चाहिँ नजिकको राजाको पाला मन्त्री भएका व्यक्ति हो नि त, तपाईँहरू पनि उहाँलाई चाहिँ वास्ता नगर्ने।
होइन। अब हेर्नुहोस् त्यो यो बाबा ओ कृष्णप्रसाद भट्टराई राजा चाहिँ यहाँ आएर खाना खानु त्यही भनेर नि मैले त्यही भन्नु। त्यस कारण मलाई मान्नुपर्छ, आफ्नो एक्सन नदेखाउने। ल के भन्छ त, म त कृष्णप्रसाद भट्टराईसँग हिँड्ने, म कहाँ आएर खाना खान आउनुहुन्थ्यो, म यस्तो मान्छे भनेर मान्छेले पत्याउँछ, मान्छ, मान्दैन नि। एक्सनमा आउनु पऱ्यो नि त। त्यस कारण अब जब साँच्ची परेको बेला चाहिँ उहाँहरू आफूसँग मान्छे पनि नहुने, अनि अब वक्तव्य दिने हिँडेर के मतलब हो र? केशरजी पनि आउनुहुन्छ, सबै आउँछ। त्यस कारण केही पनि छैन यसमा। अब यी सबै आउँछन् र सिद्धिन्छ भने
तर म तपाईँको चाहिँ राप्रपा लिङ्गदेन त उहाँ मेरो नेतृत्वमा हुने हो, अरूबाट हुँदैन, हामी मिल्दैनौँ नराजको सुविधाको उसमा भनिसक्नु पार्टीको दिशामा त सङ्कीर्णता त्यहाँ छ नि त।
होइन। ठिकै हेर, त्यो भन्ने दिउँसो भन्नुभयो, बेलुका रातिसँगै डिनर खानुभएको त्यो पनि हामीलाई थाहा छ होइन।
किन त्यसरी त्यस्तो कुरो गर्नु त्यसो जनतामा
के कसैलाई अब बाबा उहाँले कुनै अदृश्य शक्तिलाई खुसी बनाउनु पर्थ्यो होला, त्यस कारण उहाँहरूले बोलिरहनु भएको छ होइन।
त्यो यो विश्वास कमजोर भयो नि त यहाँ। म त राप्रपाको नीति ठिक छैन यो अवस्थामा,
हुनुपर्ने हो उहाँहरूले
तर सिपेजकै टाउको लिएर उहाँ हिँड्नु भएको छ त फेरि उद्देश्य त।
नाम मात्रै अब यो हेर्दाखेरि त उहाँहरू राजावादी नै होइन रहेछ भन्ने पनि हुन्छ। तर अहिलेको परिप्रेक्ष्यमा सबै एकै ठाउँमा आइसकेको छ।
अर्को कुरा त नि, मेन कुरा त नेपाली काङ्ग्रेस एमाले जस्ता पार्टी एक नभए राजा ल्याउने अथवा व्यवस्था चेन्ज गर्ने सम्भव छ त भन्ने एउटा चाहिँ सामान्य प्रश्न के।
आएर समयले ल्याउँछ, हुन्छ, सबै सबै आउँछ।
त्यसको लागि जनतामा कुनै किसिमको समस्या नहुनुको लागि, मार्काट नहुनुको लागि त दलसँग आह्वान गरेर एउटा वार्ता पनि गर्नु पर्ला नि त।
अब तपाईँले चाँडै नै सुन्नुहुन्छ, 10 गते सबै आह्वान हुन्छ, सबै एकै ठाउँमा बसेर के गरिन्छ त पत्रकार तपाईँ पनि आउनु होला, त्यहाँ पत्रकार सम्मेलन हुन्छ, हामी लगायत सबै मञ्चमा बसेर एक भएको घोषणा हुन्छ।
यो अवस्था हुँदैन। तर यिनीहरूले मान्ला नि त, मान्ने जस्तो देखिँदैन नि त हेर्नु।
नमाने त त्यहाँ आउँदैन होला नि त, त्यो दिन देखिहाल्नुहुन्छ।
अनि कसरी सम्भव त तपाईँको यो जनतालाई चाहिँ एउटा भ्रम पार्न खोजेको हो कि?
सम्भव त भएर गरिराख, कसरी सम्भव? तपाईँले के सोधे नै मैले कुरा बुझिनँ। अब तपाईँ हेर्नुहोस् भनिसकेँ मैले, पर्सि 10 गते के त भोलि नै, अब आजको त 8 गते होइन, पर्सि नै ऊ छ संयुक्त के त घोषणा छ, त्यसमा हेर्नु होला नि त।
अब यहाँनिर त्यसो बुझाउनुहोस् त, कसैले भन्छ 47 सालको संविधानलाई टेकेर राजालाई राख्नुपर्छ, अथवा कोही भन्छन् राजालाई सर्लक्क राष्ट्रपतिको गद्दीमा राख्ने अनि अरू सबै ठिकै भन्छन्।
त्यो हेर्नुहोस् होइन, वास्तविकता खोजिन्छ
वास्तविकता खोजिएको ठिकै कि राजा आउनु बित्तिकै समृद्धि भइहाल्छ भन्ने कुरा के हो?
होइन। त्यो कुरा के छ भन्नुहुन्छ भने संविधानै 47 48 किन नि त्यो आइसके संविधानै नयाँ बन्दैन र
परिवर्तनशील छ संविधान त।
परिवर्तनशील छ नि। संविधान भन्ने कि एउटै भइरहन्छ र 47 7को संविधान अब यही संविधानमा संशोधन गरेर पनि त बन्न सक्छ। केही धाराहरूलाई झिकिदिएपछि त के त बनिहाल्छ नि। संविधान के हो भने संविधान इम्प्लिमेन्टेसन गर्यो भने संविधान भयो, अब त्यसलाई इम्प्लिमेन्टेसन गर्दैन भने त्यो कागजको कस्तो हो, के मतलब आयो संविधान किन कुरा गरेर क्या? त्यसले त संविधान त एउटा गाइडलाइन हो नि तपाईँको। जब तपाईँको भाइले क्यामेरा चलाएर त्यहाँदेखि एउटा एउटा कुरा छ नि, उल्टो गर्यो त उल्टो उल्टो कुरा निस्किन्छ, निस्किँदै निस्किँदैन नि त। क्यामेरा छ भन्ने अनि उल्टो चलाइदिने, संविधान संविधान भन्ने उल्टो काम गर्ने। संविधान बाधा होइन कि मान्छे बाधा हो। र त्यस कारण संविधान त कसले चलाएको? अब त्यस कारणले संविधान इम्प्लिमेन्टेसन जस्तो 47 दिनमै बनियो हो अमेरिकाको संविधानको, अहिलेसम्म चेन्ज के त छैन, बेलायतमा संविधानै छैन। त्यस कारण एक त मान्छेमा नैतिकता हुनु पऱ्यो, मान्छेमा के त नैतिकता हुनु पऱ्यो। मैले यो गर्नु, अब यिनीहरूलाई जे भद्रगोल गर्नु चाहिँ संविधान चाहिएन। अनि त्यसपछि आयो संविधानले राजाको परिकल्पना गर्दैन भन्छ है। त्यस कारण यिनीहरूलाई भद्रगोल गर्नु चाहिँ फेरि संविधान बाधक हुँदैन। त्यस कारण संविधान चलाउनेलाई संविधान हो कि चलाउनु नजान्नेलाई के त, जान्नेलाई श्रीखण्ड नजाने खुर्पा बिण हेर्नुहोस्। त्यस कारण संविधानलाई राम्रोसँग पालना गरिदिए भए देश दुर्गतिमा जान्छ, जाँदैन।
अब भन्छन् ज्ञानेन्द्र शाहले त्यसलाई कु गरेको व्यक्ति फेरि आएर यस्तो गराउने, त्यस्तोमा चाहिँ त्यसलाई स्थापित गर्दा ठिक होला भन्ने आरोप छ नि त।
होइन बाबा, अब भइगयो नि त भने यिनीहरूले करार मानि यिनीहरूको आरोप छ भनौँ न, मान्छे आरोप छैन। मान्छे आरोप भइदिए मान्छे सब भवसागर ओर्लिन्छ।
निरङ्कुश संस्था फेरि ल्याउने
फेरि ल्याउने यिनीहरूले भने हो भने जनताले पत्याएन त। जनता भन्छन् नि यिनीहरू, जनताले सहँदैन भन्छन्, जनताले फ्याले भन्छन्। त्यत्रो मासु उर्लेर के त गइसक्यो। के राजा ज्ञानेन्द्रको त्यहाँ अनुहार हेर्न आयो मान्छे, कस्तो रहेछ हाम्रो राजा भनेर नि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने जब दशा लाग्छ नि अनेक बहाना गरेका छन्, मुख छाडेका छन्, गाली गलौची सबै यादी प्रकारले।
अब एउटा कुरा चाहिँ तपाईँको इतिहास पनि छ, अरू पार्टीले जति दुध कारे पनि नेपाली काङ्ग्रेस अहिले मौन जस्तो देखिएको छ नि, किन भनिदिनुहोस्।
नेपाली काङ्ग्रेस त विश्वेश्वरले सिर्जना गरेको पार्टी हो नि त।
अनि त्यसमा के छाप छ?
जन्मदाता त उनीहरू त के त भनेदेखि चाहिँ नि नेपाली काङ्ग्रेस त राजाको पक्षमा हो नि जहिले पनि। विश्वेश्वरै राजाको पक्षमा हुनुहुन्थ्यो। मेरो गर्दन त देशमा सङ्कट पर्दाखेरि मेरो गर्दन माथि राजाको गर्दन तल भन्ने विश्वेश्वर इन्डियाबाट आएको होइन। र त्यस कारण उहाँहरू त के त भनेदेखि चाहिँ विश्वेश्वर त राजावादी मान्छे हो। नेपाली काङ्ग्रेसै के हो त संविधानिक राजतन्त्रको पक्षमा हो। संविधान राजतन्त्र मेन नेपाली काङ्ग्रेसको नै हो। संविधान राजतन्त्र, राष्ट्रियता र प्रजातन्त्र र समाजवाद नेपाली काङ्ग्रेसको। र त्यस कारणले कुरा के त भने त्यही विश्वेश्वर प्रसाद बाटोमा भने बाटो छोडिदिए हुनाले आज काङ्ग्रेसको दुर्गति भएको हो। न सबैभन्दा लार्जेस्ट पार्टी चाहिँ सेकेन्ड म्यान भएर बस्छ तपाईँको। नेपाली काङ्ग्रेसले बैशाखी टेकेर चुनाव लड्नुपर्छ। जुन पाइनर जसले नेपाल बचायो, जसले 7 सालको क्रान्ति त्यत्रो गरेर अगाडि आयो, विश्वेश्वर प्रसाद कोइराला जस्तो जब राज संस्था चाहिँ गणतन्त्रमा जाने भनेपछि कृष्ण प्रसाद राजीनामा गरिदिनु भयो। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने
काङ्ग्रेसले राजा मौनमा चाहेको छ, त्यो अवस्थामा अब अरू पार्टीले मात्रै दुध कारेका हुन् त्यसो भए।
खोइ त काङ्ग्रेसले त्यस्तो गरी त कम्युनिस्टले जस्तो मुख त छाडेको छैन कहीँ पनि। राजाले बोल्न पाउँछ भनेर भनिरहेछन् उनीहरूले। भन्दाखेरि पनि जनताले ल्याउँछ भने हामीले राजा रोक्नु हुँदैन शेखरले भनिरहेछ। त्यो नेपाली काङ्ग्रेस अब यिनीहरू चाहिँ के त भने उनीहरूलाई ठुलो गर्व छ राजा फ्यालिसकेपछि देशको भविष्य उज्जवल, देश र जनताको अमन चयन गराइदिए भए राजा हिँड्न पाउँथ्यो। त्यस कारण मैले के भन्ने गरिरहेको छु भने यिनीहरूले सिर्जना गरे हुन्। यिनीहरूले जनता जनता भन्दा भन्दै जनता भने कस्तो हुन्छ नि, त्यही जनताले फुलको माला लाउँछ, त्यही जनताले जुत्ता माला लगाइदिन्छ। जनता भने सधैँ आफ्नो हुँदैन। राजनीतिक रिलेसन जनताले के जनताले के दिँदैन, यिनीहरू केही पनि छैन। गणतन्त्र भने के हो जनताले थाहा पाएन। न लाउने कोट हो, न भित्र लाउने गन्जी हो, न अनुरोल हो, न टोपी हो गणतन्त्र भने, न पकाएर खोले जस्तो पकाएर खाने हो कि। हामी केटाकेटी बा कहाँ गयो भन्दा जाहिर खाने गयो भन्थे कि।
भने आफूले चुनेको व्यक्तिलाई ठाउँमा लगेर विकास गर्ने हो नि त एउटा लोकतान्त्रिक गणतन्त्र।
हो त्यो यिनीहरूको त्यो आफ्ना मान्छे राख्ने, आफ्ना व्यक्तिहरूलाई उत्तर उत्तर प्रगति गराउने, हुँदा खानेहरूलाई हुने खाने बनाउने होइन, नारा लाउँदा थुन्न जाने, प्रचण्डको फोटो जलायो भने मान्छे ल छुन्दिने, त्यसमा यही रहेछ गणतन्त्र। यिनीहरूले बुझेको गणतन्त्र यही रहेछ, हामीले बुझेको गणतन्त्र अन्त अर्कै थियो। यही बोल्न पाइएन भनेर पञ्चायत फ्यालिदियो, त्यही बोल्दाखेरि जेल जाने भयो भनेपछि अहिले त यिनीहरू त पञ्चायत पनि निष्कृष्ट भयो यिनीहरू। त्यसो नि त स्थिति छैन
होइन, केपीको भनाइ के भन्दा यो पद्धतिमा आउने हो भने लोकप्रिय लाग्छ भने चुनावमा लड नि त राजा, के हो?
होइन। राजा चाहिँ राजाको राज्य नै उनीहरूको कन्स्टिट्युएन्सी कहाँ गएर लड्ने? त्यसमा राजा महाराजा संसारमा कहीँ पनि चुनाव लड्दैन।
काहीँ चुनाव लड्ने कुरा हुँदैन।
संसारमा लड्दै लड्दैन राजाहरू चुनाव लड्दैन। त्यस कारण अब यिनीहरूले च्यालेन्ज दिइराखेका छन्। त्यस कारण अब यसको कुरा के छ भने अब राजाहरू त्यसै पन्छ्याइदिए यिनीहरूले। 250 वर्षको विरासत बोके बिना जन्म सङ्ग्रह। त्यस कारण अब त्यो राजा पन्छ्याए यिनीहरूले के त
होइन, त्यहाँ मिस्टेक के 12 बुँदे पछि प्रचण्डसँगको 5 बुँदे भन्छन्, खास केमा समस्या भएर चाहिँ यस्तो
होइन बेमानीहरू त के होइन, सबैको औषधि हुन्छ। सबको औषधि दैवले रचिदिए बिर्सेछ कि मूर्खको। मूर्ख बेमान भइसकेपछि के बेमानको औषधि हुन्छ र? ज्यानले होइन 12 भयो नि त, 12 बुँदीमा कहीँ पनि राजतन्त्र हटाउने छैन।
12 बुँदेमा पनि बेमान भयो।
संवैधानिक चाहिँ के निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ। यो सङ्घीयता पनि छैन, गणतन्त्र पनि छैन, धर्मनिरपेक्षता पनि छैन, संविधानमा छैन नि। त्यसै अब यिनीहरूले के त भनेदेखि चाहिँ आफूले अर्थ लाए, अर्थ लगाएपछि आफैले के त निकाले। अब त्यस कारण त्यसको मार अहिले के त खाए। 18 वर्षमा के गरे त राजा गान्धी 18 वर्षको अमन चाहिँ सिङ्गापुर बनाउँछु भन्थ्यो, सिङ्गापुर त बनाए मान्छे बेच्न थाले। अब एक्सपोर्ट गर्ने चिज छैन, मान्छे एक्सपोर्ट गर्न थाले, रेमिटेन्सबाट सरकार चलाउन थाले। यिनीहरूले यो गरी भन्ने त छैन नि त, राम्रो काम त केही पनि गरेन।
हिन्दू राष्ट्र अथवा हिन्दू राज्य अधिराज्य, यसमा भारतको खेल हुनसक्छ, राजा नआउन सक्छ भन्ने
हेर्नुहोस् अब कुरा किन बढी ठुलो देशले सानो देशलाई हेरिराखेको हुन्छ, ठुलो देशले के पर्छ किन पर्दैन?
सहयोग पनि त आवश्यकता पर्ला नि त हामीलाई।
यिनीहरूले त केही गरेन। एउटा जिरा मात्रै रोकिदियो एक वर्ष कत्रो हाहाकार भयो। त्यो जम्मै अर्का नाममा डिपेन्डेन्ट हो नि। अनि यसले गरिदियो उसले गरिदियो। अनि ओलीजीले भेट्यो भने राति 12 बजे खुफिया एजेन्सी पुगेर अध्यक्षलाई सामन्त गोयललाई त्यो भेट्नुहुन्छ। म त कृष्णप्रसाद भट्टराईसँग बसेका मान्छे हो। राजदूतले 15 दिन टाइम ल्याए 15 दिनपछि मात्रै समय पाउँथ्यो यहीँ नेपालमा।
यही नेपालमा
मैले प्रत्यक्ष मात्रामा देखेको मान्छे, मैले सुन्ने टेलिफोन लगाएको मान्छे। अब अहिले हेर्नु त एउटा चाहिँ साधारण कर्मचारी आयो भने भागाभाग हुन्छ। देशको परराष्ट्र मन्त्री 12-12 दिनदेखि इन्डिया बस्नु भएको छ, काहीँ सुन्नु भएको तपाईँले? परराष्ट्र मन्त्री गएर अर्का देशमा 12-12 दिन 15 दिन बस्ने सुन्नु भएको छ? सुन्नु भएको छैन।
होइन, केपी ओली प्रधानमन्त्रीलाई त्यहाँ लानु छ क्या एकपटक भारत।
अब लानु त सक्नु त लान सक्नुलाई त्यहाँ धर्ना कसरी हुन्छ र? लान्छ नि त। त्यस कारण के त भने अब बेडङमा गइसक्यो हुनाले यिनीहरूले कसलाई आक्षेप लाउँछ, के गर्छ भन्ने कुरो चाहिँ नि
होइन, रञ्जितले त यहाँ राजा आउँदैन भनिसक्यो त फेरि अस्ति भर्खर।
होइन। कसले के के भन्छ के के भन्छ तपाईँले किन गएको होइन?
उनी त पूर्व राजदूत हुन्।
तपाईँ किन गएको? पूर्व राजदूत पनि कसैको गोटी होला भन्दै भने होला। यहाँ त देखिहाल्नुभयो तपाईँले युएसएको पैसा कहाँ कहाँ के के छचाछुल्लो भयो, कसले खाएर छन्, के के गरेर छन्, जम्मै एजेन्ट रहेछ त। अनि कहाँ साँचो कुरा भन्छ त? भन्दैन। अनि एउटा जाओ राजदूतले भन्यो भनेर, राजदूत देशको राजदूत छ र पार्टीको राजदूत छ, अन्त देशको हुन्छ राजदूत नि, कर्मचारी देशको कर्मचारी हुन्छ। अब यहाँ चाहिँ के त भने मान्छेका मान्छे कर्मचारी छन्। त्यस कारण यिनीहरूले के त भने त्यो त तपाईँको अपर हाउस भने त्यो कुनै पनि पार्टीको प्रतिनिधि बन्ने ठाउँ होइन, त्यो नामै बेलायतमा हाउस अफ लर्ड भन्छ। त्यस कारण त्यहाँ के त भने विभिन्न क्षेत्रका विद्वानहरू समेट्ने ठाउँ। अब त्यसलाई ल डम्पिङ साइट बनाएको छ, जम्मै चुनाव हारेकै लहर त्यहाँ के त राखिदिने। र त्यस कारणले अस्ति त आइराखेको छ कतिजना 10 क्लास फेल रहेछ, एसएलसी नै पास नगरे मान्छेहरू रहेछ भनेपछि अब यिनीहरू यसरी राज्य चला भन्नाले राज्यको यो दुर्गति भयो। त्यही हो कुरा। ल,
अन्तिममा चाहिँ भन्नुहोस् त, अब यो आन्दोलन राजा अब गोर्खाबाट फर्केपछि जुन किसिमका कुरा तपाईँको भित्री कुराहरूले के जनता सकारात्मक भए हुन्छ अथवा कस्तो अवस्थामा रूपमा हिँड्ने?
जनता जागिसकेको छ, जनता जाग्दा जे पनि हुन्छ। जनताले गर्ने हो, जनताले फाल्छ, जनताले ल्याउँछ।
15 गते हिँड्ने
हेर्नुहोस् न तपाईँले हेरिहाल्नु।
हो, सरकारसँग भिड्न लाग्नु नि त तपाईँहरू त, शक्तिशाली सेना पुलिससँग तपाईँहरू सामान्य हिसाबमा भिड्दै हुनुहुन्छ।
होइन, होइन कसको शक्ति रहेछ त त्यो अस्ति 15 गते नै अलिक 25 गते नै आँखा यस्तो झिम्काइदियो भए के हुन्थ्यो भन्ने कुरा नि यिनीहरू बुझिसकेका छन् त्यो कुरा।
25 गते भनेपछि कुनै शक्तिबाट डराउने स्थिति छैन।
छैन, रहँदैन। यो त्यसै कारणले चाहिँ के त पाप गरेपछि पापको परिणाम के त आउँछ, त्यही हो कुरा।
हस्, धन्यवाद समय।
ल, धन्यवाद।
Thank you.